Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, जीवन सङ्घर्षको पर्खाइमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम सञ्चालिका सुस्मिता कार्कीको हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्नेछौँ अहिलेको चर्चित गायक जीवन दाहालको बारेमा। सानैदेखि गीत गाउन रहर भएका उनी आफ्नो अग्रजहरूले गाएको गीत सुनेर उनलाई अझ बढी गीततिर आफूलाई मोहित गरेको बताउँछन्। लोकदोहोरी कार्यक्रममा भाग लिँदा लिँदै उनी अहिलेको एउटा सफल गायक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष यसरी बयान गर्छन्।
नमस्कार, म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी अञ्चलको अध्यक्ष जीवन दाहाल, कास्की जिल्ला ढिकुरपोखरी गाविस गण्डकी अञ्चलको वडा नम्बर 9 ठुलाचोरमा मेरो जन्मस्थान र हाल 2053 सालको फागुन 7 गते प्रजातन्त्र दिवसको दिनसँगै मेरो गायन क्षेत्रलाई अगाडि प्रस्तुत गर्दै आइरहेको छु र औपचारिक रूपमा 2054 साल रेडियो नेपाल सिंहदरबार केन्द्रीय प्रसारणबाट लोकगीत सम्मेलनबाट मैले स्वर परीक्षण उत्तीर्ण गरेर यो क्षेत्रमा प्रवेश गरेको हुँ। र त्यति बेला मैले जुन स्वर परीक्षण उत्तीर्ण गर्ने बेलामा गाएको गीत कास्की बैदमताल बिर्सियौ पिरती छुटो माया जाल भन्ने एउटा गीत रहेको थियो। त्यो गीतको एक अंश छोटो प्रस्तुत गर्न चाहन्छु। बिर्सियौ पिरती छुट्यो माया जाल, सानो तिमीले के भन्थ्यौ हिजो रुँदा रुँदै, शिरदेखि पाउ भिज्यो कास्की बैदाम ताल, बिर्सियौ पिरती छुट्यो माया जाल, बिर्सियौ पिरती छुट्यो माया जाल। यो गीतबाट मेरो औपचारिक रूपमा रेडियो नेपालबाट मेरो गायन क्षेत्र प्रवेश गरेँ र विशेष गरी म कास्की जिल्लाको ढिकुरपोखरी गाविस वडा नम्बर 9 ठुलाचोरमा मेरो जन्म भयो। बुवा स्वर्गीय देवीराम दाहाल र माता जमुना दाहालको कान्छो सुपुत्रको रूपमा म जन्मिएको हुँ र मेरो शिक्षा औपचारिक रूपमा म जनसिद्ध निम्न माध्यमिक विद्यालय हर्पनबाट यो शिक्षालाई अगाडि बढाएँ र त्यस पछाडि 2054 सालमा माछापुच्छ्रे उच्च माध्यमिक विद्यालय ढिकुर पोखरीबाट मैले एसएलसी पास 2054 सालमा गरेँ र त्यस पछाडि म बाल्यकालमा पनि मेरो गीत सङ्गीतमा अत्यन्तै रुचि थियो। म गीत गाउने गर्थेँ र गीत सङ्गीत भनेपछि म अत्यन्तै हुरुक्क हुने गर्थेँ। विशेष गरी विद्यालयमा सञ्चालन हुने शुक्रबारी कार्यक्रम अतिरिक्त क्रियाकलापबाट मैले गीत गायन क्षेत्रलाई पनि अगाडि बढाउने एउटा शुभ अवसर प्राप्त गरेको थिएँ र त्यसै गरी रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखराको देउराली कार्यक्रमबाट पनि मैले गायन क्षेत्रलाई अगाडि प्रस्तुत गर्न मलाई निकै बल पुगेको हो। र त्यसै गरी यो क्षेत्रमा प्रवेश गरिरहँदा मलाई सहयोग गर्नुहुने विभिन्न व्यक्तित्वहरू हुनुहुन्थ्यो, विद्यालयबाट आदरणीय गुरुहरू। र त्यसै गरी मैले विशेष गरी यी गीतहरू सुनेर म प्रेरित बने। आदरणीय गुरु नारायण रायमाझीका गीतहरूबाट म धेरै प्रभावित बनेको हुँ। त्यसै गरी पुरुषोत्तम नेउपानेज्यूका गीतहरूबाट म प्रभावित बनेँ र त्यसै गरी आदरणीय गुरु भनेर म सम्बोधन गर्छु आदरणीय झलकमान गन्धर्व स्वर्गीय बुवाका गीतहरूबाट म धेरै प्रेरित बनेको हुँ र त्यसै गरी रक्तिम परिवारका जीवन शर्माका गीतहरूबाट म धेरै प्रेरित बनेँ। र त्यसै गरी यो क्षेत्रमा प्रवेश गरिसकेपछि आदरणीय गुरु तारापति सुवेदीज्यू जो मेरो संसर्गमा हामी सँगै गीत सङ्गीतहरू सँगै गायौँ र उहाँको प्रेरणा पनि मलाई यो क्षेत्रमा निकै अगाडि बढ्नको निम्ति मलाई एउटा बिरुवामा पानी हाले जस्तै एउटा मलजलको काम आदरणीय गुरु तारापति सुवेदीज्यूबाट पनि बन्यो र त्यसपछि हामी यो गायन क्षेत्रबाट सँगै गीतहरू पनि प्रस्तुत गऱ्यौँ। त्यसपछि 2054 सालसँगै अगाडि बढिरहँदा 56 सालमा फेरि अर्को गीत रेकर्ड गरियो। त्यस पछाडि फुल गेटैमा तिम्रो हाम्रो मायालु झ्याप्पै दिल बस्यो नि पहिलो भेटेमा यो 2056 सालमा बजारमा आयो फेवा डिजिटल रेकर्डिङ स्टुडियोकोबाट, जहाँ दुर्गा रायमाझीज्यू हुनुहुन्थ्यो, आदरणीय गुरु दुर्गा रायमाझीज्यूको यो कम्पनीबाट। र त्यस पछाडि गीत गाउँदै अगाडि बढ्दै गरे विभिन्न किसिमका प्रतियोगितामा गीत गाउन गइयो। त्यति बेला मैले मेरो पहिलो प्रतियोगिता लाली गुराँस उत्सव धम्पुस 2054 साल, त्यहाँ मैले लाली गुराँस उत्सवमा एउटा राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिएँ र त्यहाँ प्रेमराज अधिकारी, म, त्यसै गरी धनापुनको संयुक्त एउटा टिम थियो। त्यो टिमबाट म द्वितीय स्थान प्राप्त गरेँ र त्यस पछाडि मलाई अगाडि दोहोरी क्षेत्रमा प्रवेश गर्न पनि एउटा अत्यन्तै एउटा हौसला हुने त्यहाँबाट एउटा माध्यम बन्यो। र त्यस पछाडि मैले देशका हरेक ठाउँमा जहाँ जहाँ दोहोरी गीत प्रतियोगिताहरू हुने गर्थे, जस्तो बागलुङ चैते दसैँ मेला, त्यसै गरी बुटोल, त्यस्तै गरी चितवन र त्यसै गरी नवलपरासी, त्यसै गरी पश्चिमका हरेक ठाउँहरूमा दोहोरी गीत प्रतियोगिताहरू हुने गर्थे। काठमाडौँमा पनि केही ठाउँमा दोहोरी गीत प्रतियोगिताहरू रहने गर्थे। हरेक ठाउँमा मैले दोहोरी गीत प्रतियोगितामा पनि भाग लिँदै अगाडि बढेँ र मलाई दोहोरी क्षेत्रमा अगाडि बढ्न दोहोरी गीत प्रतियोगिताहरूले पनि मलाई निकै एउटा चाहिँ ऊर्जा थप्यो। र त्यसपछि 2058 सालसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने नाम, जुन दोहोरी गीत प्रतिष्ठान हामी सबैको छाता सङ्गठन, यो संस्था जन्मियो र त्यस पछाडि म संस्थागत रूपमा पनि त्यो क्षेत्रमा प्रवेश गरेँ, जहाँ म दोहोरी गीत प्रतिष्ठानमा रहेँ। दोहोरी गीत प्रतिष्ठान कास्कीको संस्थापक रूपमा अगाडि बढ्दै जाँदा म दोहोरी गीत प्रतिष्ठान कास्कीको सचिव भएँ, त्यसपछि उपाध्यक्ष भएँ, सचिव अध्यक्ष भएँ। त्यस्तै गरी म गण्डकी अञ्चलमा प्रवेश गरेँ र गण्डकी अञ्चलको सचिव भएँ र त्यसपछि अहिले वर्तमान अध्यक्षको रूपमा पनि म दोहोरी गीत प्रतिष्ठान हामी सबैको छाता सङ्गठन, यो सङ्गठनभित्र पनि रहिरहेको छु। विभिन्न सङ्घ संस्थाहरूमा पनि म आबद्ध रहेको छु र एल्बमहरू निकाल्ने क्रममा मैले गीतहरू गाउने क्रममा मैले जीवन दाहाल भनेर चिनाउन पनि सफल भयो। जुन गीत जाम त भन्ने वनको बाटो, नजाम भन्ने मायाको मन फाट्यो, जुन गीत गाइरहँदा आदरणीय दाजु तारापति सुवेदी, म, राजु परियार र बिमा कुमारी धुराले यो गीत गाएका थियौँ। 2058 सालसँगै यो गीत आएको थियो। यो गीत पनि एक टुक्का प्रस्तुत गर्न चाहन्छु। हे पञ्चासेमा हिउँ परेर चाँदी जस्तै टल्क्यो, पञ्चासेमा हिउँ परेर चाँदी जस्तै टल्क्यो, पिरतीको जुवालाले मनमा आगो सल्क्यो, मनमा आगो सल्क्यो, जाम त भने वनको बाटो, नजाम भने मायाको मन फाट्यो, जाम त भने वनको बाटो, नजाम भने मायाको मन फाट्यो, नजाम भने मायाको मन फाट्यो। यो गीत 2058 सालसँगै बजारमा आएको थियो र 2058 सालमै म वैवाहिक जीवनमा पनि बाँधिएँ। म विशेष गरी कमला काफ्लेसँग मेरो स्याङ्जामा वैवाहिक जीवनमा पनि म बाँधिएँ र त्यस पछाडि सँगै अहिले मेरो एउटा छोरा निश्चल दाहाल र छोरी निकिता दाहाल सँगै हाम्रो चारजनाको परिवार पनि सँगै अगाडि बढिरहेको छु। र यसरी नै गीत सङ्गीतमा आरोह अवरोहहरू, उकाली ओह्रालीहरू, दौरानहरू चढ्ने क्रममा मैले 2058 सालसँगै नेपालमा धेरै एफएम रेडियोहरू भित्रिएँ र त्यति बेलै 2058 सालसँगै पोखरा एफएममा पनि लगभग एक वर्ष जति कार्यरत भएँ। त्यहाँ आरजे भएर कार्यक्रम सञ्चालन गर्ने एउटा सुअवसर पनि प्रदान गरेको थिएँ र पछाडि व्यस्तताले गर्दा रेडियोमा कार्यक्रम चलाएर बस्ने दोहोरीको क्षेत्रले गर्दाखेरि पनि त्यति समय प्राप्त मलाई भएन। र यसरी नै अगाडि बढ्ने क्रममा गीत गाउने क्रममा पछाडि अनि गीत गाउँदै जाँदा मलाई अत्यन्तै मन परेको गीत र फेरि जीवन दाहाल भनेर चिनाउने गीत सानो तिम्रो बिहेपछि हो, मैले रुन जानेको तिमीले धोका दिएपछि हो भन्ने गीत प्रस्तुत भयो, जो यहाँहरूले अत्यन्तै मन पराइदिनु भयो। त्यो गीत पनि एक टुक्का प्रस्तुत गर्ने अनुमति चाहन्छु। खुसी दिने को होला कहाँ होला, बिछोड हुन किन भेट होला, सानो तिम्रो बिहेपछि हो, मैले रुन जानेको तिमीले धोका दिएपछि हो, को होला कहाँ होला, बिछोड हुन किन भेट होला, सानो तिम्रो बिहेपछि हो, मैले रुन जानेको तिमीले धोका दिएपछि हो, मैले रुन जानेको तिमीले धोका दिएपछि हो।
यो गीत प्रस्तुत गरेँ। विशेष गरी यो गीतको लय सिर्जना गर्नुहुने हाम्रो प्रशान्त लामिछानेज्यूलाई पनि हार्दिक सम्झन चाहन्छु। र यो गीत तारापति सुवेदी, म र त्यसै गरी देवी घरती सँगै गाएका थियौँ र तारापति सुवेदी र म यो क्षेत्रमा धेरै लामो समयसम्म सँगै रहेका छौँ र धेरै गीतहरू सहकार्य गरेर पनि गाइरहेका छौँ। र यसै गरी गीत सङ्गीतकै पाटोमा अगाडि बढ्दै जाने क्रममा धेरै ठाउँमा दुःख कष्टहरू पनि सहियो होला अनि धेरै ठाउँमा त्यस्तै खालका अविस्मरणीय क्षणहरू पनि जीवनमा प्राप्त भए। एकचोटिको थोरै एउटा अविस्मरणीय क्षण पनि प्रस्टाउन चाहन्छु। सम्भवतः 2066 सालमा होला, फोरम नेपाल उपेन्द्र यादवजीहरूले एउटा पूर्वाञ्चल बन्द गरिरहनु भएको थियो। एउटा आन्दोलन पूर्वाञ्चल एउटा तराई मधेसको एउटा आन्दोलन चर्किरहेको थियो। त्यति बेला सिक्किम दार्जिलिङको कार्यक्रम सकेर फर्कने क्रममा यो इनरुवा भन्दा भित्री बाटो मधुबनको लौकीमा त्यति बेला रातिको 12 बजे हामी धेरै कलाकारहरू शर्मिला गुरुङ, दुर्गा गुरुङ लगायत हामी धेरै कलाकारहरू त्यो गाडीमा सवार थियौँ। र त्यति बेला हाम्रो गाडीलाई अलिकति त्यहाँ त्यो बन्दको बेला भएको हुनाले हामी कलाकारहरूको रूपमा सञ्चारकर्मी भएको हुनाले भित्री रूपमा जान सकिन्छ कि भन्ने हिसाबले हामी प्रवेश गरिरहेका थियौँ। र त्यति बेला हाम्रा आन्दोलन गरिरहनुभएका आदरणीय आन्दोलनकारीज्यूहरूले हाम्रो गाडीलाई तोडफोड गरेर गाडीमा आगजनी पनि गर्नुभएको थियो। र त्यति बेला हामी बल्ल बल्ल फर्किएर फेरि इटहरीमा आएर हामी हप्ता दिनसम्म इटहरीमा बसेको त्यो खालको एउटा एक किसिमको त्यो साङ्गीतिक फिल्ममा हिँड्दा दौरानमा त्यो खालको एउटा अविस्मरणीय याद पनि मलाई रहिरहन्छ। यो फिल्ममा धेरै खालका कुराहरू अगाडि बढे। त्यसरी नै गीत सङ्गीतहरूमा गीत गाउँदै जाँदा अगाडि बढ्दै जाँदा मैले अब अहिले भर्खरै पोहोर मात्रै वर्ष दिन पुग्न लागिरहेको छ। हामी नेपालीहरूलाई एउटा महाभूकम्प गयो र धेरै दसौँ हजार आदरणीय नेपाली हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भयो, लाखौँ घरबार विहीन हुनुभयो। उहाँहरूप्रति पनि हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र त्यति बेला एउटा भूकम्पको गीत पनि मैले तत्कालीन अवस्थामा प्रस्तुत गरेको थिएँ। त्यो गीत पनि एक अंश प्रस्तुत गर्न चाहन्छु। यहाँहरूले धेरै त्यो भूकम्पको गीत पनि युट्युबबाट तपाईँहरूले धेरै हेर्नु भएको थियो। भुइँचालोले ढलायो धरहरा, झर्छन् आँसु सम्झिँदा बरर, गाउँ सहर ढल्यो नि धरहरा, झर्छन् आँसु सम्झिँदा बरर। 2072 साल वैशाख 12 दिनमा विनाशकारी भुइँचालोले मास्यो एकैछिनमा। 2072 साल वैशाख 12 दिनमा विनाशकारी भुइँचालोले मास्यो एकैछिनमा। नेपालीलाई दैव लायो सबै थोकको नष्ट, अझै कति सहनु पर्ने होला दुःख कष्ट। यो गीत पनि विशेष गरी यो हाम्रा धेरै आदरणीय नेपाली जनहरूमा एउटा अत्यन्तै दुःखको घडी हामीले अकल्पनीय घटना घट्यो, महाभूकम्प आयो र त्यति बेला यो गीत मैले गोर्खाको आले गाउँमै गएर यो गीतको छायाङ्कन गरियो। यसको शब्द म आफै कोरेँ र सङ्गीत प्रस्तुत गरेँ। यो गीत पनि गाएको थिएँ। र त्यसै गरी धेरै गीतहरू आदरणीय तारापति सुवेदीज्यूसँग समन्वय गरेर गाएको छु। जाम त भने वनको बाटो पछाडि चाहिँदैन धन सानो भन्ने गीतहरू प्रस्तुत गरेँ। त्यसै गरी राति राति वनको बाटो आए लालटिन बाल्दै बोलको रोइला गीतहरू पनि प्रस्तुत गरियो। त्यस्तै गरी धेरै गीतहरू प्रस्तुत गर्दै जाने क्रममा लोकगीतहरू यामा जाँदैछु म लडाइँको मैदानमा फर्केर आउँछु आउँदिनँ, यी गीतहरू पनि प्रस्तुत गरिए। र त्यस्तै गरी मलाई पुरानो गीतको पनि याद आयो, जुन लोकगीत लक्ष्मी नेउपाने, तारापति सुवेदी र मैले यो गीत प्रस्तुत गरेका थियौँ। र यो गीत पनि झन्डै धेरै वर्ष अगाडिको गीत हो। एउटा लोक भाका सम्झने खालको गीत छ। यो गीत रिमा डिजिटल रेकर्डिङ स्टुडियो आदरणीय गुरु नारायण रायमाझीज्यूको कम्पनीबाट यो गीत बजार व्यवस्थापन भएको थियो। न्याउली चरी झैँ रुम्की बसेर जाम क्यारे पारी बनैमा, करिमले के गर्न खोजेको कहिल्यै पनि पुगेन सोचेको, बिरह चल्छ मनैमा। न्याउली चरी झैँ रुम्की बसेर जाम क्यारे हो पारी बनैमा। पछाडि गीत सङ्गीतमा एउटा ह्रास नै पैदा भयो। विशेष गरी पाइरेसीका कारणले हामी कलाकारहरू एउटा बाँच्न अगाडि बढ्न पनि निकै धौधौ परेको अवस्था आइपर्यो। विभिन्न कम्पनीबाट अडियोबाट बिक्री हुने क्यासेटहरू सिडी भिसिडीमा पुग्यो। सिडी भिसिडीहरूको पनि अन्त्य भयो र त्यस पछाडि हामीसँग सिआरबिटी पिआरबिटीको अलिकति जमाना आयो र केही बेलामा सिआरबिटीहरू पनि डाउनलोड भए र त्यस पछाडि सिआरबिटी पनि अहिले नरहिरहेको अवस्था छ र पिआरबिटी कहीँ कतै र युट्युबबाट केही खालका गीतहरू डाउनलोड हुने गर्ने गर्छन् र त्योबाट पनि कलाकारहरू थोरै बाँच्ने एउटा अवसरहरू प्रदान भयो। र अहिले आएर हामी कलाकारहरूलाई विशेष गरी विभिन्न हामीले गाइएका गीतहरू युट्युबबाट यहाँहरूले हेर्ने चलनहरू छ र यहाँहरूले युट्युबबाट हेर्नुभयो भने पनि त्यसबाट हामी कलाकारहरू बाँच्ने चलन छ र विभिन्न किसिमका नेटहरूबाट विभिन्न किसिमका मिडियाहरूबाट पनि यहाँहरूले हाम्रा गीतहरू हेरिदिनु भयो भने पनि अथवा त्यहाँबाट तपाईँहरूले सुनिदिनु भयो भने पनि हाम्रा रचनाहरू तपाईँहरूले हेरिदिनु भयो भने त्यहाँबाट पनि कलाकारहरू बाँच्ने एउटा माध्यम बनेको छ। जस्तो लाइक नेपालहरू लगायतका थुप्रै संस्थाहरू छन्, यहाँबाट पनि तपाईँहरूले हाम्रा यस्ता हाम्रा गतिविधिहरू, हाम्रा गीतहरू, हाम्रा अन्तर्वार्ताहरू पनि तपाईँहरूले हेरिदिनु भयो भने पनि हामीलाई धेरै सहज हुने वातावरण सिर्जना भइरहेको छ। र हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पछिल्लो क्रममा विभिन्न सङ्घ संस्थाहरूसँग पनि आबद्ध भएर मिलेर हामीले नेपाल सरकारसँग एउटै खालको माग गरिरहेका छौँ। हामी कलाकारहरूलाई एउटा सेन्सर बोर्डको आवश्यकता छ। हामी कलाकारहरूलाई एउटा सेन्सर बोर्ड, नेपाल सरकारले एउटा सेन्सर बोर्ड खडा गरिदिनु भयो भने, गरिदियो भने हामी कलाकारहरूलाई अगाडि बढ्न सजिलो हुने थियो, हामीलाई बाँच्न सजिलो हुने थियो। हाम्रा गीत, हाम्रा रचनाहरू कस्ता खालका गीतहरू हामीले बजारमा ल्याउने, व्यवस्थापन गर्ने भन्ने खालका कुराहरू पनि हामीलाई सहज हुने थियो। हुन त यति बेला गीत सङ्गीतमा अलिकति विकृति विसङ्गति आइरहेको भन्ने कुराहरू पनि चलिरहेको छ। हामी कलाकारहरूबाट पनि गीत सङ्गीतमा विकृति र विसङ्गतिहरू भित्रिरहेको छ। तसर्थ त्यस्ता खालका कुराहरूलाई रोक्नको निम्ति पनि सेन्सर बोर्ड पैदा भयो, खडा भयो भने अनि त्यसबाट पनि केही सहज हुने थियो। र त्यसपछि कलाकारहरूको एउटा श्रेणी हेरेर एउटा आइडेन्टिटी कार्ड दिने खालको एउटा प्रचलन अथवा त्यो परिचय पत्र दिने खालको नेपाल सरकारले त्यो खालको प्रदान भयो भने पनि हामी कलाकारहरूलाई बाँच्न सजिलो हुने थियो। यहाँहरूको बिचमा यी कुराहरू पनि प्रस्तुत गरेँ र मैले गीत गाउँदै जाने क्रममा मैले आदरणीय रक्तिम परिवारका आदरणीय जीवन शर्माका गीतहरू पनि मैले हिजो धेरै गाउने गर्थेँ। मलाई असाध्यै मनपर्ने गर्थ्यो, अहिले पनि मनपर्छ र कयौँ स्टेजहरूमा मैले ती गीतहरू पनि प्रस्तुत गर्छु। आदरणीय रक्तिम परिवारका आदरणीय जीवन शर्माज्यूलाई हार्दिक सम्मान व्यक्त गर्दै एक टुक्का मलाई अत्यन्तै मनपर्छ, यो गीत पनि म प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी बोक्ने खेतलाको, भारी बोक्ने खेतलाको, यही हो जिन्दगानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। वारी छन् माइला दाई पुछ्दै पसिना हो पारी छन् माइली भाउजू खेप्दै मसिना, वारी छन् माइला दाई पुछ्दै पसिना हो पारी छन् माइली भाउजू खेप्दै मसिना। सानै छ भुन्टे तर पिठ्युमा छ भारी, सानै छ भुन्टे तर पिठ्युमा छ भारी, डरै डरले तापै तापले, डरै डरले तापै तापले हिँड्छन् कष्टै बरी झरनाको चिसो पानी। आदरणीय दाजु जीवन शर्माले गाउनुभएको अत्यन्तै लोकप्रिय गीत, यो मलाई अत्यन्तै मनपर्ने गीत र मैले कैयौँ ठाउँमा यो गीत पनि प्रस्तुत गर्ने गर्छु र यसर्थ यो गीत प्रस्तुत गरेँ। र गीतहरू प्रस्तुत गर्दै जाने क्रममा, सिर्जना गर्दै जाने क्रममा अहिले पछिल्लो क्रममा आइरहेको गीत सम्झना छैन र सानोलाई दुःख परेको बेलामा गुल्लाको होइन र, यो पनि अहिले बजारमा रहिरहेको छ। तारापति सुवेदी र मैले र तुलसा जीसीले गाएको गीत हो। र यसै गरी अर्को गीत अब आउने क्रममा एउटा देशभक्ति गीत पनि रहेको छ। यो गीत पनि तारापति सुवेदी, म र टिका पुनले गाएका छौँ। यो देशभक्ति गीत हो। यो गीत पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। मैले यो गीत धेरै तारापति सुवेदीज्यू र मैले संयुक्त रूपमा प्रस्तुत गरेका छौँ। राष्ट्रियता सार्दैनौँ हामी विदेशीको तेलसित नुनसित, देश राम्रो नेपाल हाम्रो नेपाल। यो गीतलाई चर्चित गीतकार शिव सुवेदीले लेख्नुभएको गीत हो। र त्यसै गरी सम्झना छैन र सानोलाई दुःख परेको बेलामा गुल्लाएको होइन र, यो गीत पनि बहुचर्चित वरिष्ठ लोक दोहोरी गायक रमेश विजीले यो गीत लेख्नुभएको छ। र यसै गरी अब आउँदै गरेको जाम त भने भत्केको फुल छ, नजाम भने त्यहीँ राम्रो फुल फुल्छ, यो गीत पनि संयुक्त रूपमा आदरणीय तारापति सुवेदी र मैले नै गाएका हौँ। कतिपय गीतहरू आदरणीय तारापति सुवेदी र मेरो आवाजमा पनि यहाँहरूले धेरै युट्युब मार्फत अथवा तपाईँहरूले चाहिने हरेक चाहिने कार्यक्रममा हरेक चाहिने अब सिडीबाट भिसिडीबाट पनि तपाईँहरूले हेर्न सक्नु भएको छ, हेरिरहनु भएको छ। र त्यसै गरी अब अलिकति पुरानो गीत तपाईँहरूले अलि मन पराउनु भएको गीत त्यो पनि हो, मलाई त्यो एक टुक्का पनि प्रस्तुत गर्न मन लाग्यो, जुन मेरो बाल्यकालसँग पनि जोडिएको छ त्यो गीत। म कास्कीको ढुकुरपोखरीमा जन्मेँ। म विभिन्न उकाली ओह्राली गाउँ अलिकति बच्चा बाल्यकालमा म निकै चकचके थिएँ। त्यति बेला म वन जङ्गल उकाली ओह्राली गर्दा, घाँस काट्न जाँदा, दाउरा टिप्न जाँदा, गाई चराउन जाँदा, बाख्रा चराउन जाँदा मैले गोटा खेलेको, मैले घाँस काटेको, भारी बोकेर हिँडेको, त्यसै खालको एउटा चित्रण गरिएको गीत। गाई चराउँदै लाएको पिरती, आउँछ झल्को वनपाखा डुलेको, अझै पनि छैन भुलेको, यो गीत प्रस्तुत गरेको थिएँ। आउँछ झल्को वनपाखा डुलेको, अझै पनि छैन भुलेको। हे डाली हल्लाई दोहोरी गाइन्थ्यो, गाई दुहिएर खिर पकाई खाइन्थ्यो, गाई चराउँदै लाको पिरती। आउँछ झल्को वनपाखा डुलेको, अझै पनि छैन उलेको। यो गीत गाइरहँदा मलाई बाल्यकालको अत्यन्तै याद पनि आउने गर्छ, तपाईँहरूलाई पनि याद आउँछ होला। तसर्थ यो गीत पनि तपाईँहरूले निकै मन पराउनु भएको गीत हो। यो गीत तपाईँहरूको बिचमा पनि प्रस्तुत गरेँ। र अहिले अब केही नयाँ गीतहरू पनि 2073 सालसँगै आउँदैछन्। विशेष गरेर बहुचर्चित गायक पशुपति शर्माले लेख्नुभएको, सङ्कलन गर्नुभएको गीत पनि अब त्यो रेकर्ड हुने सिलसिलामा छ। र त्यसै गरी बहुचर्चित गायक बद्री पङ्गेनीले एउटा गीत लेख्नु भएको छ। त्यो गीत पनि मेरो आवाजसँगै यो 73 सालको सुरुवातसँगै त्यो गीत पनि बजारमा आउने क्रममा अगाडि बढिरहेको छ। धेरै गीत सङ्गीतहरू अगाडि तपाईँहरूको बिचमा ल्याउने प्रयत्न गरिरहेको छु। वास्तवमै भन्यो भने म एउटा सङ्गीतको विद्यार्थी हुँ। कतिपय गीतहरू जानेर गाएको छु, कतिपय गीतहरू नजानेर गाएको छु। कतिपय गीत मैले गाउँदाखेरि पनि विकृति र विसङ्गतिहरू पनि भित्राएँ होला, अथवा कतिपय गीतहरूमा मैले सङ्गीत अगाडि बढाउने क्रममा संस्कृतिको संरक्षण र सम्वर्धन पनि गरे होला। यो सम्पूर्ण आदरणीय हाम्रा दर्शक महानुभावहरूले केलाइदिनु हुनेछ मलाई आशा छ। वास्तवमा हामी कलाकारहरूलाई एउटा स्थापित गराउनको निम्ति, इस्टाब्लिस गराउनको निम्ति, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर औँल्याइदिनको निम्ति हाम्रा आदरणीय दर्शक महानुभावहरू, हाम्रा तपाईँहरू मासु हुनुहुन्छ अथवा हामी तपाईँहरूको नङ छौँ भने, तपाईँहरू हाम्रो नङ हो भने हामी तपाईँहरूको मासु हौँ। तसर्थ हाम्रो सम्बन्ध एउटा नङ र मासुको सम्बन्धमा कायम रहेको छ। तपाईँहरूले हाम्रा गल्तीहरूलाई पनि औँलाइदिनु हुनेछ भन्दै विशेष गरी 2072 साल हामी नेपालीहरूको समग्र रूपमा हामीले हेर्नुपर्दा सुरुवातसँगै महाभूकम्प आयो र त्यस पछाडि बाढी पहिरो, म जन्मेकै जिल्ला कास्की जिल्लामा धेरै आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भयो। नेपालभरि नै धेरै ठाउँमा बाढी पहिरोको एउटा विपत्ति आयो र त्यसपछि सँगसँगै हामी नेपालीहरूले एउटा नाकाबन्दी, हाम्रो छिमेकी राष्ट्र भारतको अघोषित नाकाबन्दीमा झेलिनु पर्यो र विभिन्न कठिनाइहरू झेल परे र यो साल समग्र रूपमा हेर्नुपर्दा हामी नेपालीहरूलाई त्यति शुभ नरहेको हो कि जस्तो लाग्यो। तसर्थ यो 2072 सालको विदाई पनि हामी सँगसँगै यो सङ्घारमा आइरहेका छौँ र 2072 साललाई विदाई गर्दै 2073 साललाई अब हामी आगमनको रूपमा लिँदैछौँ। सम्पूर्ण आदरणीय देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा 2073 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरी मलाई आज यो मेरो एउटा बाल्यकालदेखिको मेरो एउटा जीवनी आएर आज जुन एउटा प्रस्तुत गर्ने शुभ अवसर प्रदान गरिदिनु भयो, विशेष गरी लाइक नेपाललाई म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी जस्ता धेरै कलाकारहरूको लाइक नेपालले एउटा जीवनी प्रस्तुत गर्ने मौका दिनुभएको छ। हाम्रा बाल्यकालका कुराहरू, अहिलेसम्म आएका कुराहरूलाई एउटा राख्ने शुभ अवसर प्रदान गरिदिनु भएको छ। हामी कलाकारहरूलाई अझै अगाडि बढ्नको निम्ति एउटा हौसला प्रदान गरिदिने एउटा सुवर्ण अवसर प्रदान गरिदिनु भएको छ। तसर्थ लाइक नेपाललाई म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी लाइक नेपालका होल टिम, त्यसका होल व्यवस्थापनमा रहनुभएका सम्पूर्ण आदरणीय सरहरू, म्यामहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी मैले बोल्ने क्रममा कतिपय कुराहरू पुनः सच्याउन चाहन्छु। मैले बोल्दै गर्दा कतिपय कुराहरू राम्रा कुराहरू पनि प्रस्तुत गर्न सकेँ होला, कतिपय कुराहरू मैले बोल्दा पनि बिग्रिएका हुन सक्छन्। तपाईँहरूले सुनेर सच्याइदिएर बुझिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै मेरा गल्तीहरूलाई तपाईँहरूले अझै निखारताको रूपमा मलाई अगाडि बढ्नको निम्ति मलाई सल्लाह र सुझाव दिइदिनु हुनको निम्ति पनि हार्दिक अपिल र अनुरोध गर्दै हामी कलाकारहरूलाई सम्पूर्ण लोक सङ्गीतलाई तपाईँहरूले माया गरिदिनु होला। तपाईँहरूको मायाको भोको हामी सदा सर्वदा रहिरहनेछौँ। तसर्थ तपाईँहरूले हामीलाई अगाडि बढ्नको निम्ति एउटा मार्गदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै पुनः एकचोटि लाइक नेपाललाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छु। जय गीत, जय सङ्गीत, हस्त नमस्ते, thank you, धन्यवाद।
गायन क्षेत्रमा देखा परेको विकृति र विसङ्गतिलाई उनले रोक्नको लागि सरकारसँग एउटा सेन्सर बोर्डको माग पनि गरेका छन्। दर्शकहरूले गीत सुन्दा र हेर्दाखेरि राम्रो गीतलाई राम्रो भनेर नराम्रो गीतलाई नराम्रो भनेर औँलाइदिनको लागि उनी आग्रह पनि गर्दछन्। यसै गरी अर्कोचोटि फेरि यस्तै कलाकारको जीवन सङ्घर्षको कुराकानी गर्न हामी तपाईँहरू सामु उपस्थित हुनेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। likenepal.com, leading the Nepalese entertainment.